नमस्ते, म हुँ राजेश राई। तपाईहरुले हेर्दै हुनुहुन्छ Rajesh Rai official YouTube channel. तपाईहरुले मेरो च्यानललाई प्लिज प्लिज सब्स्क्राइब गरी छेउमा आएको बेललाई पनि थिचिदिनु होला। आज चाहिँ मैले जुन यो विदेशमा भोगिराख्नु भएको समस्याहरू छ नि, यस समस्याहरू मैले जति भोगेँ यो विदेशमा आउँदाखेरि त्यो समस्यालाई चाहिँ मैले तपाईहरु सामु पनि सेयर गर्नु मन लागेर चाहिँ मैले यस सानो भिडियो बनाउँदैछु। तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला है। र यस्तो जब कि म मेरो फ्यामिलीमा चाहिँ एउटा भनौँ न आर्थिक हिसाबले अलिकति स्थिति कमजोर पनि भयो हैन, हुन्छ, जसको पनि हुन्छ, नहुने हैन, जसको पनि हुन्छ। तर यो भन्दै गर्दाखेरि मेरो पनि त्यही अवस्था पुगेर म पनि विदेशिनु बाध्य भएँ। र अहिले चाहिँ म हाल साउदी अरेबियामा छु। 2016मा म यहाँ जब साउदीमा आएँ, अहिले लगभग कति 5 वर्ष 6 वर्ष हुन आँट्यो होला है, 16 17 18 19 20 21 22 23 22 6 वर्ष भएछ। हाल म साउदी अरेबियामा छु, 6 वर्ष भयो है। र म अहिले नेपालबाट आउँदाखेरिदेखि लिएर यो साउदी आइसकेपछि र अहिलेसम्मको मेरो एक्सपिरियन्स चाहिँ तपाईहरुलाई पनि सेयर गर्न मन लाग्यो, ताकि तपाईहरु पनि यदि विदेश जाँदै आउँदै हुनुहुन्छ भने, जाँदै हुनुहुन्छ भने अथवा आउँदै हुनुहुन्छ भने तपाईहरुले पनि यस मैले सिकेको पार्ट्सबाट चाहिँ तपाईहरुले पनि केही पार्ट सिकेर आउनुभयो अथवा जानुभयो भने तपाईहरुलाई पनि केही सहज होला कि भन्ने एउटा आशा बोकेको मात्रै हो। र तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र ताकि अझ मलाई प्रेरणा मिलोस् है, अरू भिडियोहरू बनाउनको लागि प्रेरणा मिलोस् र तपाईहरुलाई पनि एउटा सन्देशमूलक भिडियोहरू म ल्याएर आउने कोसिस गर्नेछु आइन्दा भिडियोहरूमा। र अब सुरु गरौँ मेरा विदेशको यात्रादेखि लिएर नेपालको यात्रादेखि लिएर विदेश, अहिले यहाँ साउदी अरेबियामा म हाल यहाँ साउदीमा रहिन्जेलसम्म मेरो एक्सपिरियन्स कस्तो भयो, मैले कहाँ कहाँ दुःख पाएँ, कहाँ सुख पाएँ। सुख त थोरै मात्रामै पाइन्छ, सुख त नभनौँ है, दुःख नै पाइन्छ। दुःख कहाँ कहाँ कस्तो कस्तो ठाउँमा कस्तो परिस्थिति आइपर्छ त्यो चाहिँ सामना गर्नु सक्ने क्षमता तपाईहरुमा पनि हुनुपर्छ। र यस्तै हो अब विदेशको जिन्दगी है। तपाईहरु पनि प्राय अहिलेको जेनेरेसनमा त विदेश नजाने कम्ती नै हुन्छ र विदेश जाने नै धेरै हुन्छ है। विदेश गएर तपाईहरुले अनुभव मभन्दा पनि बढी एक्सपिरियन्स तपाईहरुले बटुलिसक्नु भएको पनि हुन सक्छ। र मैले भोगेको 6 वर्षको पिरियडमा चाहिँ भर्खर विदेशमा आउँदै हुनुहुन्छ अथवा तपाईहरु विदेश जाने प्लानिङमा हुनुहुन्छ, उहाँ गएर कस्तो हुन्छ होला भनेर सोचिराख्नु भएको छ भने उहाँ गएर कस्तो कम्पनी होला अथवा कस्तो ठाउँ परिवेश होला भन्ने इच्छुक जिज्ञासा हुन्छ तपाईहरुमा, त्यो स्वाभाविक नै हो। मलाई पनि त्यस्तै भएको थियो। म पनि नेपाल हुँदाखेरि विदेश गएपछि कस्तो हुन्छ होला है, कस्तो हुन्छ होला, एउटा चाहिँ अर्काको ठाउँ मान्छेहरू कस्तो होला, अनि त्यहाँको लोवाई खुवाई अनि बसाई अनि त्यहाँको हावापानी मलाई पनि जान्न एकदम इच्छुक हुन्थ्यो। तपाईहरुलाई पनि त्यस्तै इच्छुक हुन सक्छ, हुन्छ पनि, त्यो स्वाभाविक नै हो है। अनि र त्यस्तै हो। अब मैले चाहिँ जति 2016मा म साउदी जब आएँ, आइसकेपछि मलाई थाहा थिएन यो सप्लायर्स कम्पनी भन्ने थाहा थिएन। मैले सुन्नु चाहिँ सुनेको हो, पहिला उहाँ नेपालमा हुँदाखेरि कस्तो हुन्छ भनेर चाहिँ थाहा थिएन, तर सुन्नु चाहिँ मैले पहिला नै सुनेको थिएँ सप्लायर्स भनेर। तर यहाँ जब म साउदी आइपुगेँ, साउदी आएपछि मे 2016 मे 13मा म जब साउदी आइपुगेँ, त्यसपछिबाट मलाई एयरपोर्टमा जब त एयरपोर्ट साउदीको एयरपोर्ट ओर्लिएँ, ओर्लिने बित्तिकै मलाई एकदमै अब नेपालको हावापानी त चिसो ठन्डा अनि त्यस्तो भएको कारणले गर्दाखेरि जब यो साउदीको एयरपोर्ट टेकेँ त्यस दिन चाहिँ मलाई यस्तो भयो कि सुरु दिनमा चाहिँ अलिक यो तराई भेगतिर पनि यति साह्रो गर्मी हुन्न है।
त्यो तातो हावा आउँछ नि, त्यो तातो हावा आउँदाखेरि चाहिँ पुरा त्यो नाक मुखै पुरा बन्द भए जस्तो हुन्छ नि, फिल हुन्छ नि त्यस्तो हो, त्यस्तै फिल भएको थियो मलाई जब साउदीको यो एयरपोर्टमा टेकेँ नि, त्यस्तै फिल भयो। अनि र अब र पनि मैले दुःख पाएको हुनाले गर्दाखेरि गाउँघरमा अलिकति उकालो ओह्रालो गरिराखेको हुनाले गर्दाखेरि त्यो पनि मैले सहेँ। त्यसपछि म कम्पनीको गाडी आयो एयरपोर्टबाट है, एयरपोर्टबाट कम्पनीको गाडी आएपछि मलाई सप्लायर्स भन्ने कम्पनीमा लग्यो। हामी 40-43 जनाको ग्रुप थियौँ। त्यो जब हामी 43 जनाको ग्रुप गाडी लिन आयो, गाडी लिएपछि हामीलाई 43 जनालाई उहाँ कम्पनी लग्यो। कम्पनी लगिसकेपछि चाहिँ उहाँ हामीलाई एकदम त्यो एडमिसन गर्दाखेरि त्यहाँनिर भित्र इन्ट्रान्स गर्नको लागि पनि त्यहाँ चाहिँदो रहेछ, एउटा पेपरहरू बनाउनु पर्दो रहेछ। त्यहाँनिर पनि लाइन लाग्नुपर्ने है, त्यो लाइन लागेर पुरा त्यो भित्र छिर्नको लागि पनि लाइन लाग्नुपर्ने। त्यसपछि एउटा इन्ट्रान्स गरिसक्यो, इन्ट्रान्स गरिसकेपछि त्यसपछिबाट बल्ल बल्ल भित्र त छिरियो। भित्र छिरेपछि अब बस्ने ठाउँ सुत्ने ठाउँ भन्नुहुन्छ भने है यति नराम्रो, यति नराम्रो, त्यो जेलभित्र कैदीहरूलाई पनि त्यति साह्रो हुँदैन होला है। यस्तो बेड पनि फलामको 2 तला 3 तला भएको हुँदो रहेछ। त्यस्तोमा चाहिँ सुतायो, त्यस्तोमा राख्यो। राखिसकेपछि अब हुन्छ नि, त्यसपछिबाट हामी जब खाना खाने टाइम हुन्छ अथवा खाजा खाने टाइम हुन्छ त्यतिखेर चाहिँ अब सिस्टम बेग्लै हुँदो रहेछ। त्यतिखेर चाहिँ मलाई यस्तो फिल भयो, साँच्चीकै नै नेपालमा खानु नपाएरै आएको जस्तो, हामी चाहिँ भिख माग्न आएको जस्तो फिल भयो क्या मलाई चाहिँ त्यतिखेर चाहिँ। अनि के गर्यो भने तपाईँहरूको त्यतिखेर चाहिँ खाना अथवा खाजा खानु पर्दाखेरि तल एउटा हुँदो रहेछ, उनीहरूको पनि एउटा खाना दिने ठाउँ, खाजा दिने ठाउँ हुँदो रहेछ, त्यहाँनिर बोलाउँदो रहेछ। बोलाउँदा पनि के त्यो एउटा एकचोटि माइकमा फुक्दिँदो रहेछ। त्यो माइकमा फुक्दिएपछि आओस् कि नआओस् कि खाओस् कि नखाओस् कि त्यो मतलबै छैन। एकचोटि बास त्यो ल खाजा खाने टाइम भयो है भन्ने ठाउँमा खाजा खाने टाइम, खाना खाने टाइम भयो है भन्ने ठाउँमा खाना खाने टाइम भयो भन्दो रहेछ माइकमा एकचोटि। त्यसपछि एउटा आओस् नआओस् त्यो मतलब छैन, को खायो को खाएन, को गयो को गएन त्यो मतलबै छैन कम्पनीलाई। तर त्यस्तो हुँदै गइसकेपछि तल खाना खाने टाइम भयो। त्यसपछि एउटा सबै साथीहरूले लु खाना खान जाउँ है, खाना खान जाउँ है भन्यो। मैले त सुनिनँ पनि त्यो माइकमाबाट पुगेको। अनि साथीहरूले खाना खान जाउँ है भनिसकेपछि मैले ए लु जानुपर्ने रहेछ भनेर थाहा भएर चाहिँ म खाना खानको लागि खाना लिनु गएँ। तल पुरा लाइन जहाँ बस्नु पर्दो रहेछ, लाइन पनि बाँड्ने ठाउँदेखि लिएर 3 तला माथि बिल्डिङको 3 तला बिल्डिङ माथिसम्म लाइन लाग्नुपर्ने, त्यो बाटोमा यसरी क्यु पुरा लाइन लागेर चाहिँ खाना यसो टप्परीमा मागेर ल मलाई खाना देऊ है भन्दै जानुपर्ने त्यस्तो स्थिति रहेछ, त्यस्तो हुँदो रहेछ है। अनि अब हुन पनि अब त्यत्रो धेरैजनालाई अब एक एकजनालाई गरेर त कसरी साध्य, अब त्यो लाइन लाग्नुपर्ने रहेछ। त्यसरी लाइन लगाएर चाहिँ त्यस्तरी खाइयो हामीले चाहिँ, त्यसरी नै बसियो। त्यसपछि एउटा हामी जब त कम्पनीको त्यो सप्लाई कम्पनीको त्यहाँनिर जुन मेन अफिस हुन्छ त्यहाँनिर बसिसकेपछि हामीलाई काम गर्ने भन्दा पनि काम गर्ने सप्लायर्स अर्कै हुँदो रहेछ अनि हाम्रो कम्पनी बेग्लै। अनि त्यो जुन सप्लायर्सबाट चाहिँ हामीलाई काम गराउने सप्लायर्सबाट चाहिँ लिन आयो, काम गराउने मालिक लिन आयो। त्यसपछिबाट हामी कम्पनी गयौँ। कम्पनी गइसकेपछि चाहिँ हामी फेरि अर्को ठाउँ सरुवा भइयो। सरुवा भएपछि हामीलाई काम गर्नु लगाइयो, काम गर्नु गइयो। त्यसपछिबाट काम गर्दै गइयो, ड्युटी गर्दै गइयो। त्यसपछिबाट यस्तै भनौँ न दुःख सुख ड्युटी कटाइँदै थियो। एउटा मेरो चाहिँ के काम थियो भने रेस्टुरेन्टमा चाहिँ किचन हेल्पर थियो। किचन हेल्परमा चाहिँ त्यसमा चाहिँ अब यस्तो त्यही त हो, पिज्जा बनाउने, सलाद बनाउने, अनि यस्तै अनि स्यान्डविचहरू बनाउने अनि दिने, अनि यस्तै हो, भुइँहरू सफा गर्ने, त्यस्तै हो। आफ्नो आफ्नो कामहरू त आफै गर्नुपर्ने थियो सबै। त्यसपछि एउटा हुँदै गयो हुँदै गयो, जब म साउदी आएको काम गर्नु थालेको एक वर्ष पछाडि होला, लगभग एक वर्षभन्दा पनि एक वर्ष पछाडि मलाई एउटा दुर्भाग्यवश एउटा सानो सानो नभन्नु एकदम ठुलो नै दुर्घटना हुन पुग्यो। त्यो चाहिँ मलाई जुन क्लोजिङ गर्दाखेरि हामीले सफा गर्नु पर्थ्यो त्यो फ्रिजहरू, फ्रिज सफा गर्दाखेरि चाहिँ पानी लगाएर सफा गर्नुपर्ने थियो। त्यो पानी लगाएर सफा गर्दाखेरि त्यो बिजुलीमा पानी लागेछ। अनि बिजुलीमा पानी लागिसकेपछि मलाई चाहिँ करेन्ट लाग्यो। अनि यस्तो ठुलो यस्तो ठुलो करेन्ट लाग्यो कि त्यो म कल्पना पनि गर्न सक्दिनँ। यस्तो करेन्ट लाग्दाखेरि यस्तो गर्दो रहेछ कि त्यो चट्याङ हान्दाखेरि त्यो झिलिक्क गर्छ, अनि यसो कानमा र कानमा अनि यस्तो कन्चर्टमा हान्दो रहेछ। अनि त्यसपछिबाट त बेहोस, पुरै बेहोस भइयो क्या। अनि त्यसपछिबाट त्यो करेन्ट लागेपछि म त ढल्दा ढल्दै मलाई थाहा छ मलाई करेन्ट लाग्यो, अब म भाग्नुपर्छ भन्ने कुरो चाहिँ मैले चाहिँ होस गुमाइसकेको चाहिँ थिइनँ। अनि र पनि म यस्तो रन्थनिँदै गर्दै उठेर म भाग्न चाहिँ सफल भएँ। त्यसपछिबाट भागेँ म, त्यो पानीबाट भागेँ। त्यसपछिबाट म बाहिर गएँ। त्यसपछिबाट त मलाई एक्कासी टाउको दुख्यो, त्यसपछिबाट ज्वरो पनि आयो, यति यति सोला हान्यो मलाई है। अनि त्यसपछिबाट त्यहाँको सुपरभाइजर पनि नेपाली हुनुहुन्थ्यो, नेपाली दाई हुनुहुन्थ्यो। तर मलाई अलिकति दुःख लागेको कुरा चाहिँ के भने आफ्नो नेपाली सुपरभाइजर हुँदा हुँदै पनि मलाई त्यतिखेर चाहिँ त्यति केयर भएन कि, मलाई त्यत्रो ठुलो करेन्ट लागेको थियो र पनि मलाई खासै त्यति वास्ता गरेन कि कम्पनीबाट। मलाई साह्रै चित्त दुखेको, अनि त्यो कहिल्यै म बिर्सन सक्दिनँ त्यो करेन्ट लागेको क्षण चाहिँ। अनि ए सिटामल खाऊ भन्नु थाल्यो। अनि त्यसपछि एउटा त्यतिखेर त मलाई वास्तवमा केही पनि भनेन क्या, कसैले नि केही नि भनेन। त्यही साथ बरु त्यो काम गर्ने साथीहरूले सान्त्वना दिनको लागि केही हुँदैन, चिन्ता नगर, अब हस्पिटल जानुपर्छ भनेर चाहिँ मलाई सान्त्वना चाहिँ दिनुभयो। तर त्यहाँको सुपरभाइजरले चाहिँ खासै वास्ता गर्नु भएन क्या। अनि त्यहाँ म्यानेजर चाहिँ लेबनानी थियो, त्यो लेबनानीले पनि नेपालीले त केही गरेन भने त्यो मलाई लेबनानीले त के गर्छ। अनि त्यसपछि एउटा त्यही गाडीमा गइयो, गाडीमा गएपछि त्यो लेबनानी म्यानेजरले के गर्यो भने त्यही हाम्रो नेपालतिर त्यो गाउँ गाउँमा त्यो यस्तो त्यो खुजुरा पसलतिर सिटामलहरू बेच्छ नि, सिटामल निमोनियाको दबाईहरू बेच्छ, त्यस्तै ठाउँ छ क्या यहाँ साउदीमा, त्यस्तो पाउँछ। त्यस्तो बजारमा लगेर त्यस्तो सुपर मार्केटमा लगेर पानाडोल किन्नु लगायो। ठ्याक्कै सिटामल भनेको र यहाँ साउदीमा पानाडोल भनेको एउटै रहेछ। त्यही टाउको दुख्नको लागि कम गराउने औषधि खुवायो। त्यसपछिबाट त्यसको भोलिपल्ट मलाई एक दिन बिदा दियो। एक दिन बिदा दिइसकेपछि अर्को भोलिपल्ट ड्युटी आइज भन्नु थाल्यो। मलाई त जुन मलाई त्यो करेन्ट लागेको मलाई छोडेकै थिएन, टाउको दुख्नु ज्वरो एकदमै टाउको दुखिरहेको थियो, एकदमै ज्वरो आइरहेको थियो र पनि मलाई पर्सिको भोलिपल्ट बोलाइहाल्यो। अब नजाउँ पनि कसरी र त्यत्तिकै म गएँ, किनभने मलाई बाध्यता थियो। अब एक दिन ड्युटी गएन भने 3 दिनको स्यालेरी काटिदिन्थ्यो, अनि एक दिन गएन भने 3 दिनको स्यालेरी। अनि सोच्नुहोस् आफै, एक दिन गएन भने कति घाटा हुन्छ मलाई। अनि त्यही भएर म बाध्य भएर म टाउको दुख्दै ज्वरो आउँदै गए पनि म त्यति मेरो हात खुट्टै लागिरहेको थिएन र पनि म ड्युटी जान बाध्य भएँ। त्यस्तो हुँदो रहेछ विदेशमा है। अनि र गएँ, त्यसपछिबाट मलाई ठिक हुँदै हुँदै पनि गयो, अनि कभर हुँदै गएँ। त्यसपछिबाट कन्टिन्यू काम गर्दै गएँ। त्यसको अब म सबै कुरा बताउँदाखेरि यहाँ धेरै लामो हुन्छ भिडियो है, र समग्रमा म मेन मेन मात्रै भन्छु। अनि त्यसपछिबाट म जब यहाँ साउदी आएको त्यो कम्पनीमा काम गरेको जस्ट 18 महिना मात्रै भएको थियो। 18 महिना पछाडि चाहिँ त्यो कम्पनीले हाम्रो जुन सप्लाई कम्पनीलाई चाहिँ रिटर्न गर्ने भनेर उनीहरूले निर्णय गरेको रहेछ। अनि त्यसपछिबाट हामीलाई रिटर्न पठाइदियो कम्पनीमा। अनि कम्पनीमा फेरि गइयो पहिलाकै त्यो सप्लायर्समा। अनि त्यसपछिबाट गइसकेपछि अनि त्यसपछिबाट अर्को मान्छेहरू खोज्नु आउँदो रहेछ कि, जुन हामी नेपालमा चाहिँ भेडा बाख्राहरू बेच्दाखेरि त्यो जुन राम्रो छ, जुन अलिक घट्टाकट्टा छ त्यसलाई छानिन्छ नि, त्यसरी नै उहाँहरू त्यो साउदीहरूले पनि छान्नु आउँदो रहेछ। अनि त्यो लिनु कामदारहरू खोज्नु आउँदो रहेछ। त्यसरी नै छानी छानी इन्टरभ्यू यहाँ पनि दिनु लगाउँदो रहेछ, साउदीहरूले नि लिँदो रहेछ इन्टरभ्यू। त्यो इन्टरभ्यूमा पास हुनुपर्ने, अनि त्यसपछिबाट मात्रै जान पाउने, त्यत्तिकै म जान्छु भनेर नपाउने रहेछ त्यहाँ पनि। अनि त्यही इन्टरभ्यू गरियो। इन्टरभ्यू गरेपछि जुन कफी सपमा भनेर इन्टरभ्यू गरायो। इन्टरभ्यू गराएपछि म सेलेक्ट भएँ।
अनि त्यसपछिबाट हामी गयौँ यहाँ जुन कफी सपमा। त्यसपछिबाट कफी सपमा आइयो। कफी सपमा आएपछि लगभग 18 महिना चाहिँ त्यहाँ पहिलाको रेस्टुरेन्टमा काम गरियो। त्यसपछिबाट कफी सपमा सरेपछि अहिले चाहिँ भगवान्ले पनि मलाई साथ दिए जस्तो लाग्यो, भगवान्ले पनि हेरे जस्तो लाग्यो। किनभने पहिलाको कम्पनी त एकदमै ब्याड थियो नि त, त्यहाँ नेपाली सुपरभाइजरहरू हुनुहुन्थ्यो, म्यानेजर पनि नेपाली हुनुहुन्थ्यो एकजना, र पनि खासै त्यस्तो वास्ता गर्थेन। अब तपाईँको एकछिन एक सेकेन्ड तपाईँले उभिएको, एकछिन एक सेकेन्ड उभिएर बसेको मात्रै देख्यो भने पनि सुपरभाइजर र म्यानेजरहरूले गाली गर्ने क्या, do something, केही गर्नुपर्ने अरे, कामै नहुँदा पनि केही चाहिँ गर्नै पर्ने अरे। टिस्यु लिएर त्यो सफा नै छ भने पनि, सफा फ्रिज अथवा सफा टेबल नै छ भने पनि तपाईँको त्यो फ्रिज र टेबल माझ्नै पर्ने अरे क्या। त्यो सफा होस् नहोस्, तपाईँको एकदमै क्लिन छ भने पनि तपाईँले त्यो सफा घोट्नु पर्ने अरे क्या। अनि त्यस्तो गर्नु लगाउने, यस्तो शास्ति दिने है त्यहाँनिर तपाईँको। अनि खाजा दिन्थ्यो तपाईँको, त्यहाँ अलिकति मैले छुट्याएँ, त्यो मलाई भन्न मन लाग्यो। त्यो पहिलाको कम्पनीमा खाजा दिँदाखेरि खाजा दिन्थ्यो क्या त्यहाँनिर चाहिँ। त्यो खाजा दिने बेलामा चाहिँ एउटा रोटी अनि त्यसपछिबाट आलु फ्राई गरेको दिन्थ्यो। त्यो फ्राई आलु र एउटा रोटी भन्दा अरू नदिने। अनि त्यो रोटी मलाई लास्टै भोक लाग्थ्यो, कहिलेकाहीँ साह्रै भोक लागेको हुन्थ्यो। अनि त्यतिखेर मैले पनि रोटी चाहिँ चोरेर एकचोटि खाइदिएको थिएँ कि, त्यो रोटी, गोलो रोटी एउटा मैले बढी खाइदिएको थिएँ। अनि एकजना नेपाली दाई हुनुहुन्छ है, अहिले पनि म उहाँसँग कन्ट्याक्टमै हुनुहुन्छ। उहाँ दाईले थाहा पाउनुभयो, थाहा पाएपछि यस्तो गाली गर्नुभयो है, यस्तो गाली गर्नुभयो, त्यो मुटुमा बिजेको छ है। जब एउटा रोटी खाँदाखेरि, एउटा रोटी बढी खाँदाखेरि यति गाली खाएको छु मैले। अनि झन्डै झन्डै त्यहाँबाट वार्निङ पेपरमा पनि साइन पनि गरेको छु त्यो रोटी बढी खाएकोमा। एउटा रोटी बढी खाएकोमा मैले वार्निङ पेपरमा साइन गर्नु लगाएको छ। भनेपछि यस्तो हुँदो रहेछ साउदी, तपाईँहरू आफै पनि कल्पना गर्न सक्नुहुन्छ है। त्यस्तो भयो। त्यसपछिबाट मलाई एकदमै चित्त दुख्यो, एकदमै मन रुयो, मलाई रुन मन लाग्यो। अनि त्यसपछि एउटा र पनि अब छोरा मान्छेको जात हो, अब बाहिर देखाएर रुम भने पनि अब लाज मर्दो, अब रुइयो, रुममा आएर पनि रुएँ। अब जब एउटा रोटी खाँदाखेरि वार्निङ पेपरमा साइन गर्नु लगायो भनेपछि हाम्रो त केही भेल्यु नै नहुँदो रहेछ, केही मान्यतै नहुँदो रहेछ। अनि यस्तै रहेछ जिन्दगी, अब 2 वर्ष कटाउँछु जान्छु भन्ने सोच थियो। त्यसपछिबाट यता रिटर्न पठाइसकेपछि हामी अर्को कम्पनीमा सरुवा भइसकेपछि चाहिँ भाग्यवश एकदमै राम्रो कम्पनी पाएको छु अहिले चाहिँ। जुन अहिले म यहाँ 1.5 वर्ष पहिलाको कम्पनीमा बिताएँ, अहिले यहाँ जुन कफी सपमा काम गरिरहेको छु म अहिले 5-6 वर्ष भयो भनेपछि 1.5 वर्ष उता बिताएँ, यहाँनिर 4.5 वर्ष भयो यहाँ म अहिले जुन काम गरिरहेको। यहाँ एकदमै राम्रो छ, यहाँको मालिकहरू पनि एकदमै राम्रो छ, सुपरभाइजरदेखि लिएर म्यानेजर अनि ओनर एकदमै राम्रो छ। अनि एकदमै मसँग मिल्छ पनि है, उहाँहरूले पनि रेस्पेक्ट गर्छ, मैले पनि रेस्पेक्ट गर्छु। र अहिले जे होस्, अहिले जे छ एकदमै राम्रो छ। यहाँ आइसकेपछि हल्का पैसा पनि स्यालेरी पनि बढाइदियो, किनभने आफ्नो प्यासन हो जुन तपाईँले चाहिँ काम गर्नु छोड्नु हुँदैन, त्यो काम आफ्नो मेहनत गर्नु छोड्नु हुँदैन, त्यो मेहनत चाहिँ एकदमै जरुरी छ। पहिलाको ठाउँमा मैले यति मेहनत गर्थेँ र पनि त्यहाँनिर मलाई कुनै मान्यता, कुनै भ्यालु नै दिएको थिएन। जुन म यहाँ अहिलेको कफी सपमा आएको छु, यहाँको कफी सपमा चाहिँ मलाई एकदमै मान्यता दिएको छ। त्यही भएर म यति कुरा चाहिँ भन्छु, तपाईँले अलिकति दुःख पाउँदैमा, अलिकति मलाई दुःख भयो भन्दैमा तपाईँहरूले चाहिँ त्यो दुःखबाट चाहिँ हट्नु खोज्नुभयो र अथवा तपाईँले चाहिँ त्यो दुःखबाट चाहिँ तपाईँ पन्सिनु खोज्नुभयो भने त्यो राम्रो हुँदैन कि। तपाईँहरूले जे छ जस्तो छ दुःख भयो भने पनि तपाईँहरूले त्यो दुःख गर्नु चाहिँ छोड्नु हुँदैन रहेछ कि। मलाई यो फिल भयो कि मैले यदि त्यो दुःख भयो भन्दैमा म फेरि कम्पनी रिटर्न गएर म नेपाल जान पनि सक्थेँ। म नेपाल गएको भए मलाई नेपाल त जान्थेँ होला है, तर नेपाल गएपछि पनि मलाई नेपाल के अरे विदेश गएर यसले त के नै गर्यो र भन्ने मान्छेहरू पनि थुप्रै हुन्छ पछाडि है। त्यसपछि जुन अहिले मैले दुःख गरेँ, दुःख गरे अनुसार मैले फल पनि अहिले चाहिँ राम्रै पाएको छु। र तपाईँहरूलाई पनि म यही भन्न चाहन्छु, यही सन्देश दिन चाहन्छु, तपाईँहरू पनि दुःख भयो भन्दैमा नआत्तिनुहोस्। सुखै पाइहाल्नुभयो भने पनि तपाईँहरूले मात्तिने काम पनि नगर्नुहोस् है, किनभने दुःख गर्नेलाई मात्रै थाहा हुन्छ सुख के हो, अनि त्यसपछि एउटा सुख पाउनेले दुःख के हो भनेर थाहा हुँदैन कि। त्यही भएर तपाईँहरू दुःखमा नआत्तिनुहोस्, सुखमा नमात्तिनुहोस्। तपाईँहरू जहिले आफ्नो परिश्रम गर्न नछोड्नुहोस्, आफ्नो परिश्रमलाई अगाडि बढाउनुहोस्। तपाईँहरूले यो त साउको काम हो, यो त कम्पनीको काम हो, यो मेरो कामै, यो त मैले त यहाँ जे होस् यहाँ आएर चाहिँ अन्ट्याङ पन्ट्याङ गर्ने, 9 घन्टा बिताउने जाने, त्यो नसोच्नुहोस्, कदापि त्यो नसोच्नुहोस् कि। तपाईँहरूले त्यो सोच्नुभयो भने त्यो एकदमै गलत हुन्छ। तपाईँहरूले सक्नुहुन्छ भने 9 घन्टा तपाईँहरूको ड्युटी छ भने 9.5 घन्टा अथवा 10 घन्टा काम गरिदिनुहोस् कि। अथवा तपाईँहरूले एक्स्ट्रा काम गर्न चाहनुहुन्न भने पनि तपाईँहरूले त्यो जुन आधा घन्टाको ब्रेक टाइम थियो मलाई, त्यो यहाँ जुन कफी सपमा आएपछि मलाई आधा घन्टाको ब्रेक टाइममा पनि म ब्रेकमा जा भन्थ्यो मलाई सुपरभाइजरले, म्यानेजरले, ब्रेक जा, काम नगर, यति धेरै काम गरिस् भने त सक्दैनस् भन्थ्यो। त्यो मलाई एकदमै प्राउड फिल भयो क्या, त्यहाँको म्यानेजर, त्यहाँको सुपरभाइजरहरूलाई मलाई एकदमै प्राउड फिल भयो। यहाँको मान्छेहरू यति इमान्दार, यति बुझ्ने खालको हुँदो रहेछ भन्ने मलाई फिल चाहिँ भयो। तर पनि मैले उनीहरूको आफूले त काम देखाउनु छ, आफूले आफ्नो स्यालेरी बढाउनु मन छ, अनि त्यही भएर मैले चाहिँ त्यो ब्रेक टाइममा पनि होइन मलाई केही भएको छैन, म काम गर्न सक्छु भनेर चाहिँ मैले तिनीहरूलाई भन्दै एकदमै काम गरेँ, एकदमै घोटिएँ। जुन मलाई त्यो पुरानो कम्पनीले मलाई पाठ सिकाएको थियो, एक सेकेन्ड पनि बस्न दिन्थेन त्यो पहिलाको कम्पनीले, जुन त्यो कम्पनीलाई चाहिँ म thank you भन्न पनि चाहन्छु, किनकि त्यहाँबाट मैले पाठ सिकेको थिएँ नि त, यस्तो मेहनत गर्नु पर्दो रहेछ भन्ने कुरा। अनि जुन यो अहिलेको कफी सपमा आइसकेपछि मैले यति काम गरेँ, यति काम गरेँ, त्यहाँको सुपरभाइजर म्यानेजर अहिले पनि कुरा गर्छ है, धेरै काम गर्ने मान्छे यो हो, यो एकदमै मेहनती छ। म आफैले आफैलाई प्रशंसा गरेको चाहिँ नभन्नु होला भन्न चाहिँ है, तर म त्यतिमा चाहिँ प्राउड फिल गर्छु क्या त्यतिमा चाहिँ। अनि त्यही भएर अहिले चाहिँ जहाँ छु म एकदमै राम्रो छु, राम्रो ठाउँमा आएको छु। 6 वर्ष भयो साउदी बसेको पनि, अब लगभग लगभग धेरै बस्दिनँ, अब 2-4 वर्ष बस्छु होला। त्यसपछि एउटा चाहिँ नेपालमै केही गर्ने प्लान गरेको छु म पनि। त्यस्तै हुँदो रहेछ परदेशीको जिन्दगी। तपाईँहरू नयाँ हुनुहुन्छ अथवा तपाईँहरूले साउदी जुनसुकै कन्ट्री होस्, तपाईँहरूले विदेश जाँदाखेरि कस्तो एक्सपिरियन्स हुँदो रहेछ, कस्तो भोग्नुपर्ने रहेछ, उहाँ गएर चाहिँ कस्तो अनुभव हुँदो रहेछ भन्ने सोचिराख्नु भएको छ भने यस भिडियोबाट पनि तपाईँहरूले केही सन्देश चाहिँ लिन सक्नुहुन्छ है। नेपाल जस्तो हुँदैन है यहाँनिर चाहिँ। तपाईँहरूले नेपाल जस्तो एकछिन 5 मिनट बस्छु त्यसपछि एउटा म फेरि कन्टिन्यू काम गर्छु भनेर तपाईँहरूले सोच्नु हुँदैन। यहाँ भनेको जुन तपाईँहरूको वर्किङ आवर्स हुन्छ नि, तपाईँहरूको ड्युटी गर्ने टाइममा चाहिँ तपाईँहरूले एकछिन पनि बस्न पाउनुहुन्न क्या। साँच्चीकै नराम्रो कम्पनी छ भने तपाईँहरूले मैले अघि भने एक सेकेन्ड बस्न दिँदैन, एक सेकेन्ड उभिएको देख्यो भने तपाईँहरूलाई कराइहाल्छ त्यसपछि एउटा। अनि त्यसपछि एउटा अलिक अटेर गऱ्यो भने वार्निङ पेपरमा साइन गराउँछ अनि कम्पनी पठाइदिन्छ। अनि कम्पनीले पनि फेरि तँ किन आइस यहाँ, किन काम गरिनस् भनेर उल्टै थर्काउँछ। अनि त्यसपछि एउटा तँ परै जा भन्छ, अनि फेरि परकोले यता जा भन्ने, अनि फुटबल जस्तो हामी त यता न उता, न यता न उता, यता गरेको गरेको गर्नुपर्छ। अनि त्यही भएपछि टाइम पनि लस्ट, स्यालेरी पनि आउँदैन, स्यालेरी पनि दिँदैन, त्यसपछि एउटा आफ्नो लाइफै बर्बाद। अनि त्यही भएर आफ्नो मेहनत चाहिँ गर्न नछोड्नुहोस्। आफ्नो जुन तपाईँहरूलाई काम अराएको छ त्यो काम गर्नुहोस्, ठुलो मान्छेले भनेको मान्नुहोस्, अराएको मान्नुहोस्, यसैमा तपाईँहरूको भलाइ हुन्छ। र तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु कि विदेश आएर सुख पाइन्छ भन्ने चाहिँ नसोच्नु होला। त्यो सोच्दैन पनि प्राय विदेश आउनेहरू अहिलेको जेनेरेसनमा अघि पनि भनिहालेँ, प्राय कमै हुन्छ विदेश नआउनेहरू। विदेश आउनेहरूलाई पुरै थाहा छ, यस्तो हुन्छ, यहाँदेखि उस्तो हुन्छ, कम्पनीमा यस्तो हुन्छ, खाना खाँदाखेरि लाइन लाग्नुपर्छ, अनि लाइन लाग्दाखेरि पनि अब पेलापेल है, अब खाना नपाइएला भन्ने डर हुन्छ। अब खाना सकिगयो भने त्यत्तिकै त्यो लाइनमा उभिएर काम छैन, लाइनमा उभिँदा उभिँदै पनि कहिलेकाहीँ खाना पुग्दैन, खाना नपुगिसकेपछि त्यत्तिकै घुर्नुपर्ने बाध्यता हुन्छ। अनि त्यतिखेर मन कस्तो दुख्छ। मलाई एकचोटि त्यस्तो भएको छ, खाना खाँदाखेरि लाइन लाग्दाखेरि खाना बाँड्दा बाँड्दै सकिएछ खाना, त्यसपछि एउटा फेरि त्यो खाना सकिएपछि फिर्ता पठाइदियो क्या, जतिजना बाँकी छ त्यतिलाई खानै पुगेन, खाना नपुगेपछि हामी त्यत्तिकै फिर्ता पनि पुग्यौँ। अनि त्यसरी भएपछि मलाई एकदमै रुन मन लाग्यो। म वहाँ गएर खाना पनि खान पाइएन। त्यसपछि एउटा यस्तो भोक लागिराखेको थियो, बाहिर पनि जानु दिन्थेन, पैसा पनि आखिरमा धेरै थिएन मसँग, त्यही 5-10 रियल थियो। 5-10 रियलले अब के नै पो जान्थ्यो र, आज एक दिन खाइयो भने भोलिपल्ट के खाने त्यो पैसाले, फेरि पैसा सकिन्छ, अनि त्यो भोलिपल्ट के खाने, अनि त्यो त टेन्सन हुन्छ। अनि त्यही भएर तपाईँहरूले त्यो भन्दैमा भन्दैमा तपाईँहरूले फेरि नआत्तिहाल्नुहोस् है। हुन्छ, अब विदेशको जिन्दगी अथवा मान्छेको जिन्दगी कहिलेकाहीँ दुःख सुख हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले के भन्छ सल्भ गर्न चाहिँ सक्नुपर्छ जस्तो लाग्छ। अनि त्यही भएर तपाईँहरूले पनि यदि विदेश आउँदै हुनुहुन्छ भने अगाडि पनि तपाईँहरूले अलिकति प्रिपेरेसन भएर आउनुहोला। विदेशमा गएर म यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ नसोच्नु होला। ए ठुलो यहाँको सुपरभाइजर अथवा म्यानेजरहरूले भनेको कुरा मान्नु होला भन्दै त्यस्तै हो जिन्दगी है, लाइफ, परदेशीको लाइफ यस्तै हुन्छ। तपाईँहरूले पनि ख्याल गर्नुहोला, आफ्नो केयर गर्नुहोला। यस्तो दुःख भयो भन्दैमा तपाईँहरू अघि पनि भने, दुःख भयो भन्दैमा कहिले पनि नआत्तिनु होला। सुख भयो भन्दैमा ए यो कम्पनीले त वास्तै गर्दैन मलाई, के काम गर्नु, ए एकछिन गएर बस्छु भनेर चाहिँ त्यस्तो नभन्नु होला। किनभने तपाईँहरूकै लागि हो यो कुरो। तपाईँहरूले यदि अहिले नै परिश्रम गरेर तपाईँहरूले सुरुदेखि तपाईँहरूले मेहनत गर्नुभयो भने त्यो मेहनतको फल मिठो हुन्छ। पछि गएर म्यानेजर सुपरभाइजरहरूले तपाईँहरूको पोस्ट बढाइदिएला, पोस्ट बढाइसकेपछि त अभियसली तपाईँहरूको स्यालेरी पनि बढ्छ। त्यस्तै हो लाइफ नै, कहिलेकाहीँ त्यस्तै हुन्छ, कहिलेकाहीँ नराम्रो पनि हुन जान्छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ एकदमै अगाडि नै बुद्धि पुर्याएर काम गर्नुहोला। त्यस्तै हुन्छ भन्दै यो भिडियो लामो पनि भइसक्यो भन्दै आजको भिडियोमा चाहिँ म अन्त्य गर्न चाहन्छु। र जाँदा जाँदै प्लिज म भर्खर उदाउँदै गरेको एउटा, उदाउँदै पनि नभनौँ, एउटा भर्खर बामे सर्दै गरेको एउटा भर्खर सञ्चालन गरेको मैले एउटा खोलेको च्यानल हो, प्लिज सब्सक्राइब गरिदिनु होला। यदि मन पर्यो भने साथीहरूलाई यदि युजफुल हुन्छ भने तपाईँहरूको साथीहरू जो हुनुहुन्छ नि विदेश आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि अलिकति मेरो भिडियोबाट केही सन्देश लिनुभयो भने उहाँहरूकै लागि अलिकति सहज हुनेछ। र भन्दै आजको भिडियो चाहिँ म अन्त्य गर्न चाहन्छु र अर्को नेक्स्ट भिडियोमा म आउनेछु। र आजको लागि चाहिँ टेक केयर, बाई बाई।